हेलो साथीहरू, नमस्कार। म पुनः आज एउटा नयाँ भिडियो लिएर आएको छु दर्ता अधिकारीको सम्बन्धी। यो भिडियोमा सानो छलफल हुनेछ, तपाईँको प्रश्न मेरो उत्तर। तपाईँहरूले मलाई सोसियल मिडिया मार्फत विभिन्न कमेन्टहरू गर्नुभएको छ यो फिल्डमा, म त्यसको उत्तर दिन जाँदैछु। त्यस कारणले तपाईँले चाहिँ हाम्रो च्यानललाई अपडेट भइराख्नु होला। म भन्छु तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेलमा आउने घन्टीमा आउने अल थिचेर नोटिफिकेसन आउने बनाउनु होला, ताकि मैले पोस्ट गरेको भिडियो तपाईँको मोबाइलमा चाँडो पुगोस्। अब चैतको 1 गते भइसक्यो आज, यो चैत महिना पनि लागिसक्यो। सम्भवतः तपाईँको अब एक्जाम पनि चाँडै हुन्छ होला, चुनाव पनि सकिसक्यो, नयाँ सरकार बन्दैछ। यो चाहिँ ढिलो हुनुको कारण चुनावले गर्दा हो, नभए तपाईँको एक्जाम त अहिलेसम्म भइसक्थ्यो होला। अब नयाँ मन्त्री आइसके पछाडि, स्वास्थ्य मन्त्री नयाँ हाम्रो मन्त्रालयले पाइसकेपछि अब यो एक्जामको पनि टुङ्गो लाग्नेछ। यो महिनाभित्र एक्जाम हुन्छ भन्ने चान्स छ, नभए वैशाखमा त एक्जाम पक्कै नै हुन्छ। त्यस पछाडि तपाईँको जेठसम्म अनि असारबाट तपाईँले चाहिँ नि नयाँ नियुक्ति खाने, असार साउनबाट नयाँ नियुक्ति खाने हिसाबमा तपाईँलाई सायद पोस्टिङ गर्न सक्छ। अब धेरै कुरा नगरिकन साथीहरू, म चाहिँ तपाईँका प्रश्नहरूको उत्तर दिन जाँदैछु। तपाईँले यहाँ विभिन्न ठाउँबाट कमेन्ट गर्नुभएको छ, यसको एक्जाम कहाँ हुन्छ सर भन्नुभएको छ। उहाँ चाहिँ एकजना सरले भन्नुभएको छ, यसको एक्जाम चाहिँ कम्प्युटर बेस्ड भएको हुनाले तपाईँको स्वास्थ्य बिमा बोर्ड बबर महल, जुन बानेश्वर पुल छ नि, हो बबर महल र बानेश्वर पुलको अगाडि नै यसको अफिस छ, टेलिकमको जस्ट अगाडि अफिसको यतापट्टि चाहिँ नि कम्प्युटर बेस्ड एक्जाम भन्ने छ कि, त्यहाँ छुट्टै एउटा चाहिँ नि कम्प्युटरमा एक्जाम लिनु पर्यो, जस्तै एमबिबिएसको लाइसेन्स अनि कुनै पनि इपिएसको एक्जाम अनि कुनै पनि कम्प्युटर बेस्ड एक्जाम लिनु पर्यो भने स्वास्थ्य बिमा बोर्डकै अगाडि आँगनमा त्यसको अफिस छ, तपाईँले त्यहीँ नै एक्जाम गराउँछ। एक्जाम सेन्टरमा पठाउने हो भने चाहिँ विभिन्न स्कुलमा एक्जाम सेन्टर तोकेर पठाउँछ, तर अहिले कम्प्युटर बेस्ड एक्जाम लिने भएको कारणले गर्दा स्वास्थ्य बिमा बोर्डकै आँगनमा एउटा चाहिँ नि कम्प्युटर बेस्ड एक्जाम लिने ठाउँ छ, हो त्यहीँ नै एक्जाम गराउँछ तपाईँको है। छिटो नयाँ भिडियो बनाइदिनु न है भन्नुभएको छ एकजना अर्को सरले। म भिडियो बारम्बार तपाईँको लागि बनाउने कोसिस गरिराखेको हुन्छु, तर तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नु होला, तपाईँकोमा चाँडै आउँछ अपलोड गर्ने बित्तिकै। सर अलिक क्लियर देखिएन अर्को सरले भन्नुभएको छ। मैले कम्तीमा पनि 180p भनेको ठुलो लार्ज टिभीमा पनि क्लियर देखाउँछ। तपाईँले पनि यसको त्यो सेटिङमा गएर भिडियोको त्यो अलिकति क्लियरिटी, क्वालिटी अफ भिडियो भन्ने हुन्छ, त्यो क्वालिटी अफ भिडियोमा थिचेर 720p 180p भन्ने थिच्नु होला। तपाईँले त्यहाँ बसेर हेर्न, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ, एकदम क्लियर आउँछ है। भिडियोको क्वालिटी बढाउनुलाई क्लियर आउँछ। अर्को म्यामले भन्नुभएको छ, अरू पनि भिडियो बनाइदिनु न प्लिज, हजुरलाई त धर्म नै हुन्छ, प्लिज प्लिज, अहिले त सिलेबस नि आयो त्यसमा ओरिएन्ट भएर। ओके छ, तपाईँले भनेअनुसार नै म भिडियो बनाइराखेको छु, तपाईँले चाहिँ पढ्नुपर्छ अलिकति, यसो बेला मौकामा पढ्नु होला। अनि वेटिङ फर न्यू भिडियो दर्ता अधिकारी, I am totally trying to zero level from early this video, please say new video बनाइदिनु न। हुन्छ, तपाईँले भनेअनुसार नै तपाईँको लागि मैले भिडियो बनाइराखेको हुन्छु। म तपाईँलाई पास गराउने हिसाबमा चाहिँ भिडियो राखिराखेको छु साथीहरू, त्यसको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियोमा यसो हेर्दै गर्नुहोला। अनि अर्को छ, राम्रो छ सर, अरू बनाउनु न। हुन्छ, म बनाइदिन्छु है, म तपाईँहरूका यहाँ कमेन्टहरू हेर्दैछु साथीहरू। अनि अर्को म्यामले भन्नुभएको छ, फेरि अस्मिता अर्याल म्यामले भन्नुभएको छ, already waiting for next fruitful video, if you have of time please make a daily video based on syllabus till the exam date. Again thank you so much sir. Thank you अस्मिताजी, तपाईँको सानो ग्रिटिङ मेसेजले धेरै धेरै धन्यवाद सर। उहाँको नै मेसेज छ, you are so a great motivator for me, thank you. I am one of them who began exam prepare only for your video. If I am select in this exam, I will definitely credit this you. I hope this video is really helpful for all. Huge respect sir. Thank you. आशा गर्दछु तपाईँले पढिराख्नु भएको छ, तपाईँ पास पनि हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँ चाहिँ विशाल सरले भन्छ राम्रो छ सर भन्नुभएको छ, thank you. अस्मिता अर्यालले फेरि लेख्छ, नेक्स्ट भिडियो आज आउँछ नि sir, waiting for next video. उहाँले वान डे अगाडि पोस्ट गर्नुभएको छ। मसँग अलरेडी भिडियो त यसमा पोस्ट थुप्रै छ, हालेको छु, तर मैले रिलिज गरेको छैन। कारण म चाहिँ सायद त्यो टाइममा म बेलुका 7 बजे भिडियो पोस्टिङ गर्ने हुन्छ नि त मेरो टाइम, म सायद त्यो टाइममा नभएर पनि मैले गर्न सकिनँ एक दिन अगाडि, तर आज चाहिँ पक्का आउँछ है। तर मैले चाहिँ तपाईँको भिडियो बनाएर अलरेडी यसमा नयाँ नयाँ अपडेट राखिराखेको हुन्छु, हेर्दै गर्नु होला। अर्को सुजिता थापाले भन्नुभएको छ, सर हजुरसँग प्र्याक्टिस गर्न सेट क्वेसन छ भने नि प्रोभाइड गर्नु नहुनुहुन्छ। मसँग प्र्याक्टिस गर्ने सेट क्वेसनहरू भनेको यस्तै खाले आउँछ भनेर हामीले ओरिएन्टेसन जस्तै प्र्याक्टिस गराउने हो, भिडियोमा च्यानल मार्फत अपलोड गरिराखेको हुन्छु, भिडियो हेर्दै गर्नु होला। एक्जाम कहाँ हुन्छ सर भन्नुभएको छ, यसको एन्सर चाहिँ मैले भनिसकेँ। एक्जाम चाहिँ कम्प्युटर बेस्ड एक्जाम तोकेको छ बोर्डले भने तपाईँ उसले नै प्रकाशन गर्छ, कम्प्युटरमा बसेर एक्जाम जहाँ सेन्टर छ त्यहाँ दिने हो, उनीहरूले तोक्छ। जहाँसम्म सम्भवतः उसकै आँगनमा एक्जाम सेन्टर छ, बिमा बोर्डकै परिसरभित्र हुन्छ है। त्यसै गरी अर्को क्वेसनहरू नेपालीमा आउँछ कि अङ्ग्रेजीमा आउँछ, यस्तो हुन्छ।
हामी नेपाली हो, हाम्रो देश नेपाल हो, हाम्रो राष्ट्रिय भाषा नेपाली हो। त्यसैले कुनै पनि आयोग, कुनै पनि परीक्षाहरू लिँदाखेरि सम्पूर्ण परीक्षा क्वेसनहरू नेपालीमा आउँछ र अङ्ग्रेजीमा सोध्ने क्वेसनहरू अङ्ग्रेजीमा आउँछ। जस्तै इङ्ग्लिस ग्रामर सोध्यो भने टोटल इङ्ग्लिसमा आउँछ, बाँकी सबै नेपालीमा आउँछ। आइक्यू पनि नेपालीमा आउँछ, तपाईँ लेखिदिए आउँछ त्यहाँ। अङ्ग्रेजी चाहिँ दुई चारवटा अङ्ग्रेजी आउँछ, त्यो अङ्ग्रेजीमा आउँछ, बाँकी चाहिँ सबै नेपालीमा आउँछ। बुझ्नु भएन त्यहाँ भने तपाईँले यसो हात उठाउने हो, सर एकछिन भन्ने हो, उहाँहरू तुरुन्तै आइटीको मान्छे आउँछ, कसले पेपर बनाएको थियो आउँछ, दौडे दौडेर तपाईँले त्यहाँ सोल्भ गरिदिन्छ। तपाईँले कम्प्युटरमा बसेको बेला एक्जाम दिन कुनै अप्ठ्यारो भयो भने तपाईँले त्यहाँ चाहिँ हात उठाएर बोलाउँदाखेरि उहाँहरू आउनुहुन्छ। तपाईँ त्यही एक्जाम तपाईँ दिइराखेको हुन्छ, यसरी नै उहाँहरू यसरी नै वरिपरि घुमिराखेको हुन्छ कि तपाईँको वरिपरि होइन कि त्यो यसो ठुलो हल हुन्छ त्यहाँ, त्यो त्यहाँ चाहिँ कम्तीमा पनि 100-200 वटा कम्प्युटर राखेको हुन्छ, 100-200 जनाले एकैचोटि राख्छ। त्यसैले त्यहाँ चाहिँ थुप्रै मान्छेहरू हुन्छ। तपाईँलाई समस्या गाह्रो पर्दा तपाईँलाई एक्जाममा हेल्प गर्ने उनीहरू नै हुनुहुन्छ। तपाईँले आफ्नो कम्प्युटरमा बसेर एक्जाम टाइम हुन्छ, त्यो डेस्कटपमा टाइम हुन्छ, त्यो टाइमभित्र तपाईँले एक्जाममा क्लिक गरेर एक्जाम दिई सबमिट गरिसक्नुपर्छ। त्यो टाइमभित्र तपाईँले सबमिट गरिसक्नु भएन भने तपाईँले एक्जाम दिएको कुनै अर्थ हुँदैन, त्यो काउन्टै हुँदैन। एक्जाममा सबमिट गरिसकेपछि त्यसपछि छोडेर सिधै आउने, तपाईँको एक्जाम रिजल्ट उनीहरूले निकालिदिन्छ पछि। अब बिहानैदेखि बेलुकासम्म 3 फेजमा एक्जाम गराउँछ होला, किनभनेदेखि त्यहाँ थुप्रै हुन्छ। बिहान चाहिँ तपाईँको 8 बजीदेखि 9-10 बजीसम्म, 11 बजीदेखि 12-1 बजीसम्म, 2 बजीदेखि 3-4 बजीसम्म यसरी नै एक्जाम गराउँछ। तर 2 घन्टाको त एक्जाम हुँदैन, कम्तीमा 50 मार्क्सको हुन्छ, 45 मिनट टाइम हुन्छ। तपाईँको 3 फेजमा एक्जाम गराउँछ। विद्यार्थीहरूले थुप्रैले फर्म भर्नु भएको होला, तपाईँहरूको चाहिँ नि सकेसम्म एउटै दिनमा टाइम म्यानेज गर्ने हो। तर धेरै बेरले फर्म भर्नु भएको हुँदाखेरि तैँले दुई दिनदेखि एक्जाम भएको भए हुन्छ नि त। कम्प्युटरमा हुन्छ, एउटै सेन्टर हुन्छ। अब स्कुल स्कुलमा तोके पो थुप्रै सेन्टर हुन्छ, एक एक दिन 45 मिनटमा सक्ने भन्ने हुन्छ। तर कम्प्युटरमा बसेर एक्जाम दिँदाखेरि एउटा सानो हलभित्र एक्जाम दिनुपर्ने हुन्छ, 200 जनाले एकचोटि बोलाउँछ, 200 जनाले एक्जाम दिन्छ 45 मिनटभित्र। तपाईँको त्यहाँ प्रवेशपत्र चेक गर्छ, तपाईँको मोबाइलहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ आफ्नो झोला लैजानुलाई, त्यो झोलामा हालेर त साइडमा राख्नु पऱ्यो। प्रवेशपत्र चेक गर्नु, बायोमेट्रिक हुन्छ, तपाईँको फिङ्गर प्रिन्ट राख्छ, अनि यी फिङ्गर प्रिन्ट के के आँखा साखा चेक गरेर तपाईँको चाहिँ बायोमेट्रिक स्क्यानिङ गर्छ, तपाईँ हो कि होइन एक्जाम दिन ओरिजिनल विद्यार्थी हो कि होइन भनेर बुझ्नलाई हो है। त्यति गरेपछि तपाईँले भित्र जाने हो, अनि भित्र गइसकेपछि आधा घन्टा ब्रिफिङ गर्छ उहाँहरूले, यस्तो गर्नु होला उस्तो गर्नु होला, यो खोल्ने त्यो खोल्ने। तपाईँलाई चाहिँ सबैलाई कम्प्युटरमा पर्फेक्ट हुन्छ भन्ने हुँदैन नि त, कोही मान्छे त नयाँ हुन्छ, कम्प्युटर उनीहरूले खोलिदिन्छ, खोलेर राखेको हुन्छ, तपाईँले गएर झ्याप्प त्यो एपमा क्लिक गर्ने, एप क्लिक गरिसकेपछि तपाईँको सरसर्ती क्वेसनहरू पेपर आउँछ, त्यो पेपरमा टाइमै आउँछ, त्यहाँ स्टार्ट हुन्छ, अनि पढ्दै जाने, त्यहाँ कुन चाहिँ 1 2 3 4 ABCD हुन्छ, त्यहाँ क्लिक गर्ने। त्यसै गरी क्लिक गर्दै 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 जाने, तपाईँले सम्पूर्ण क्वेसन GK IQ English गरिसके पछाडि लास्टमा चाहिँ सबमिट भन्ने हुन्छ। 45 मिनटभित्र टाइम अब 45 मिनट दिएको हुन्छ, त्यो टाइमभित्र तपाईँले सक्नुभयो भने तपाईँ पास, सक्नु भएन भने फेल। तर नआत्तिनु होला, सबैजनाले सक्छ, टाइम हुन्छ, 50 क्वेसन त हो, तपाईँले आउने आउने क्वेसन अगाडि गर्नु पर्यो। फेरि एक्जाममा पो कम्प्युटरमा फेरि आउने आउने गरेर अब फेरि तलतिर पुगिसकेको हुन्छ, नआउने फेरि पछाडि कहाँ जाने, त्यो त माथि गइसकेको हुन्छ स्क्रिनमा सर है हो। त्यसको लागि तपाईँले यसो रोल गर्नु होला, त्यो माउसमा तलमाथि रोल गर्न सकिन्छ, स्क्रोल गरिसके पछाडि तलमाथि छुटेको जीवन आइहाल्छ। अब एक्जाम हलमा लेख्ने भए पो यसरी माथिको छुट्यो यो लेखो भन्ने हुन्थ्यो है, तर त्यसमा कम्प्युटर बेसमा चाहिँ त्यस्तो हुन्छ। त्यसैले तपाईँले मजाले आफूले जानेका गर्ने होला, जाने जाने गर्ने होला, अब नजानेका पनि गर्ने। अब नेगेटिभ मार्किङ यसमा चाहिँ जहाँसम्म हुन्छ होला, अब नेगेटिभ सोध्ने त्यहाँ नेगेटिभ मार्किङ हुँदैन भन्यो भने सबै 50मा 50 हानेर आउने, किनभने लक्कीले कुनै न कुनै मिल्छ नि त। नेगेटिभ मार्किङ हुन्छ भने आउने आउने गर्ने होला है, फेरि नेगेटिभ मार्किङमा चाहिँ नआउने पनि गरेर आयो भने तपाईँ माइनस हुन्छ नम्बर। प्रायः सिस्टममा चाहिँ नेगेटिभ मार्किङ हुन्छ आयोगको एक्जामहरूमा। आशा गर्दछु तपाईँहरूले चाहिँ राम्रो बुझ्नुभयो होला, सरल तरिकाले बुझ्नुभएको छ। अझै पनि तपाईँले नजानेको कुराहरू कमेन्ट गर्नुहोला। यो एक्जाम कहिले हुन्छ, नयाँ अपडेट कहिले आयो, म त्यो पनि भिडियो बनाएर राख्नेछु। त्यसको लागि चाहिँ तपाईँले पढ्दै गर्नुहोला, पढ्दै गर्नुहोला। पढाइ कहिले पनि बेकार हुँदैन, काम नलाग्ने भन्ने कुरा हुन्छ त हुँदैन नि, सधैँ काम लाग्ने कुरा भनेको पढाइ हो। आशा गर्दछु साथीहरू तपाईँले केही न केही यो भिडियो सन्देशबाट बुझ्नुभयो होला। तर चाहिँ एउटा कुरा अन्तिममा म के भन्छु भने नआत्तिनुहोस्, सबैजना पास हुनुहुन्छ, सबैजना पास त हो, 100मा 100 होइन कि 100मा चाहिँ 80-90% पास हुनुहुन्छ। त्यसैले पास भएको फेरि सबैको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा चाहिँ तपाईँले जानु होला है, तपाईँ फेरि वैकल्पिक पढ्नुहुन्छ, वैकल्पिक पढेपछि तपाईँलाई चाहिँ बोलाइहाल्छ कि वैकल्पिकमा एक दुईजना बोलाउने भन्ने कुरा हुँदैन यहाँ। यो फिल्डमा वैकल्पिकमा 40-50 जना एकैचोटि बोलाउँछ नि, 40 र 50 जना एकैचोटि वैकल्पिक बोलाउँछ यो फिल्डमा। त्यसैले एक्जाम चाहिँ दिनु होला। धन्यवाद छ साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।